नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्लो समय गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा जोडिएपछि प्रतिपक्षी दलहरू निकै आक्रोशित देखिएका थिए। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रसहित अन्य प्रतिपक्षी दलहरूले पनि गृहमन्त्रीको राजीनामा माग गर्दै विशेष समिति मार्फत यो घटनाको निरूपण गर्ने आवाज उठाइरहेको सन्दर्भमा पछिल्लो पटक आएर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने सरकारसँग दुई बुँदे सहमति गरेर सदन सुचारू गर्ने भूमिका निर्वाह गरेको छ। यद्यपि उसले सदन सुचारू गर्न सहमति जनाए पनि अन्य दलहरू रासोपा, राप्रपा लगायतका दलहरू भने अहिले पनि विरोधमा छन् र नाराबाजी चलिराखेको छ। संसद सभामुखले चलाइराख्नु भएको छ। माथिबाट मन्त्रीले बजेट बुझाइरहँदा तल बसेका सांसदले मन्त्रीको आवाज सुन्न सकिरहेको देखिँदैन। त्यो अवस्थामा सदनको बैठकहरू चलिरहेको छ। त्यो कसका लागि भन्ने हिसाबले पनि प्रश्नहरू आउँछन्। तर आज मैले संवाद गर्न खोजेको विषय भने एकाएक माओवादी केन्द्र युटर्नमा किन आयो? गृहमन्त्रीको राजीनामा बटम लाइन बनाएको माओवादीलाई अन्तिममा त्यस्तो के बाध्यता आइलाग्यो कि ऊ सरकारसँग दुई बुँदे सहमति गर्न राजी भयो? यही विषयलाई केन्द्रबिन्दुमा राखेर आज हामी समसामयिक विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना सांसद जो काभ्रे क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ, सूर्यमान दोङ। नमस्कार बानुज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यहाँहरू त गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्न दिँदैनौँ भनिराख्नु भएको थियो, अध्यक्षका पनि भनाइ त्यस्तै सुनिन्थ्यो। दुई दिन नबित्दै फेरि दुई बुँदे सहमति, त्यो पनि प्रमुख सचेतकको हैसियतमा आएका सहमति बाहिर आए। यो के आइलाग्यो तपाईँहरूलाई?
अब पहिलो कुरो चाहिँ यहाँले जो यो समय उपलब्ध गरिदिनु भयो त्यस कारणले धन्यवाद छ।
हजुर,
अब यो जो तपाईँले जो कुरो उठाइरहनु भएको छ यो विषय चाहिँ हामीसँग अब धेरै त्यो खालका धेरै नै ठुलो आइलागेको विषय चाहिँ होइन, तर विषय आइलागेको होइन भन्दाखेरि केही विषयवस्तुहरू चाहिँ तत्कारो हामीले अहिले संसदभित्र छलफल गर्नुपर्ने दुई चारवटा विषयवस्तु अलि महत्त्वपूर्ण विषयवस्तुहरू छन्।
विधेयकका विषयमा।
यो भ्रष्टाचारका विषय हामी जहिले जतिखेर पनि सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा त हाम्रो आफ्नो मूल राजनीतिक एजेन्डा नै भइहाल्यो, यहाँका आधारभूत कुराहरू पनि हुन् भन्ने लाग्छ। यो प्रति हामी गम्भीर भएर नै अहिले हामीले गृहमन्त्रीको राजीनामाको कुरा, गृहमन्त्री माथिको छानबिनका कुरा, तपाईँका चाहिँ त्यस्तै हो त 64 यताका सबै गृहमन्त्रीहरू बारेमा चाहिँ सुझबुझ गर्ने, छलफल गर्ने भन्ने विषयवस्तुहरू उच्च स्तरीय छानबिन समितिहरू गठन गरेर अगाडि बढ्ने हाम्रो आशय, हाम्रो स्पिरिट यो हो। त्यस कारणले अब गृहमन्त्रीले राजीनामा दिन्छ कि दिँदैन भन्ने कुरासँग चाहिँ के भने गृहमन्त्री कति जवाबदेही हो भन्ने कुरा, उहाँ आफू जिम्मेवार कति हो भन्ने विषयवस्तुहरू चाहिँ महत्त्वपूर्ण विषयवस्तु हुन्। उहाँको यो विषय हामीले राजीनामा मागे, उहाँ अहिले बजारमा उहाँले भ्रष्टाचार गरेको छ, उहाँको चाहिँ सेटिङमा यो काम भइरहेको छ भन्ने कुरा बजारमा चलिरहेका छन्। ती विषयवस्तुमाथि उहाँमा इङ्कित भएर उठेका प्रश्नहरूमाथि त्यसका जवाब दिने, त्यसका राजीनामा दिने उहाँको कुरा हो। उहाँ कति त्यो मूल्यमा हुनुहुन्छ भन्ने कुरा हो।
होइन, ठिक छ ल।
त्यस कारणले मैले तपाईँहरूलाई के भन्यौँ भने अहिले कुराकानी गर्दा एउटा चाहिँ उहाँलाई यो विषयवस्तुहरूलाई अगाडि सारेर नै हामी त्यो सदन अवरोधमा सदनका चाहिँ सदनलाई खोल्ने र छेक्ने जो विषयमा बहस गर्यो त्यो विषय पनि माओवादीले सदन छेक्यो, खास गरी प्रतिपक्ष दलले सदनलाई चाहिँ अवरोध गर्यो भन्ने एउटा आरोप बजारमा हामी कहाँ आइरहेकै थिए। म त्यही कारण म के भन्छु भने भ्रष्टाचार हुनेहरू गर्छ, सेटिङ हुनेहरू गर्छ, तस्कर हुनेहरू गर्छ, कालोबजारी हुनेहरू गर्छ, आरोप माओवादीलाई छ हो। आरोप चाहिँ के भने अब त्यो यो कालोबजारी भयो, सेटिङ भयो, यस्तो भयो भनेर भन्यो, सदनमा कुरा राख्यो, माओवादीले सदन अवरोध गर्यो भन्यो। अनि आज यो विषयवस्तुहरूसँगै चाहिँ अब तपाईँको चाहिँ हामीले उठाउने भनेको छानबिन समितिको कुरा हुन्। अहिले उनीहरूले एक महिनाभित्रमा 30 दिनभित्रमा यो सबै विषयवस्तुहरूलाई सार्वजनिक गर्छौँ, तपाईँहरूले भनेका कुरा हामी पुरा गर्छौँ भनेर भनिसकेपछि मान्छेलाई जाँचबुझको कुरा त भयो नि त, अध्ययनका विषय मैले
तर त्यही कुरा चाहिँ त्यो दुई बुँदामा लेखिएको भए हुन्थ्यो, लेखिएको छैन, त्यो अमुक छ।
अनि त्यही मैले यो विषय चाहिँ अमुक विषयवस्तु राजनीतिकमा यो खालका कुराहरू हुने कुरो भइहाल्यो। तर कुरो चाहिँ के छ भने यो 30 दिनभित्र यसका छानबिन गर्ने, 30 दिनभित्र यसका चाहिँ जस्ताको तस्तै जे हो त्यो विषयलाई सार्वजनिक गर्ने, यी विषयवस्तुहरूसँग सहमति गरेर आज हामीले सदन अवरोध सदनलाई खोल्नुपर्छ भनेर हामीले भन्यौँ, खोल्यो। तर खोलिसकेपछि पनि माओवादीले खोल्यो, माओवादीले के आइलाग्यो भन्ने बजारमा जो प्रश्न उठिरहेको छ, जनता नजानेको नबुझेको थाहा नभएका ठाउँमा त्यो भन्ने अधिकार छ।
छैन।
तपाईसँग मसँग चाहिँ यो कुरा अधिकार छैन या तपाईँको चाहिँ यो गलत हो कि के हो भन्ने कुराहरू भनिरहने, प्रश्न उठाइरहने, अनि यो चाहिँ सबै माओवादीको हो भन्ने कुराहरू, यो प्रतिपक्षको मात्रै भूमिका हो भन्ने जुन खालका चर्चा भइरहेको छ, यो चाहिँ न्यायोचित छ कि छैन, यो तपाईँहरू जो साथीहरू हुनुहुन्छ तपाईँहरू तटस्थ ढङ्गले सार्वजनिक रूपमा व्यक्त गर्ने मान्छेहरूले भन्दाखेरि यो विषय कति हो वास्तविकता भन्ने कुराहरू बुझ्न र भन्न जरुर छ भन्ने लाग्छ। त्यहाँले हामीले अहिले भनेको के भने दुईवटा, यो एउटा कुरा चाहिँ अहिले यो जुन खालको छ नि, गृहमन्त्रीले प्रश्न, गृहमन्त्री यदि ऊ थियो भने गृहमन्त्रीले राजीनामा दिनै पर्थ्यो। किन दिनु पर्थ्यो?
त्यो त उहाँले नैतिकता देखाउन चाहनु भएन, नैतिकता देखाउनु भएन।
उहाँले तपाईँ चाहिँ किन दिनु पर्थ्यो भने उहाँसँग हामीले त्यो 2 लाख मान्छेहरू भिजिट भिसामा गयो भन्ने मात्रै कुरा छैन। उहाँसँग के त्यो कुरा त तपाईँ नियमित रूपमा गएको देखिहाल्यो। म श्रम तपाईँको चाहिँ भौतिक के अरे उद्योग वाणिज्य तथा श्रम उपभोक्ता हित समिति म भएकाले त्यो रिपोर्ट आइरहेकै छ हामी कहाँ, हामीले त्यो अध्ययन गरिरहेकै छौँ। अहिले पनि तपाईँ युएमा चाहिँ तपाईँ घरेलु कामदारहरू पठाउने कि नपठाउने भन्ने विषयमा हामी कहाँ आएर त्यो विषय बहसको विषय बनिरहेको छ। भएपछि यो विषय चलिरहेकै छ, यो विषय एउटा प्रक्रिया नियमित प्रक्रियामा चलेको कुरा भयो। तर त्योभन्दा स्टक कुरा गृहमन्त्रीलाई राजीनामा माग्नु पर्नुको कारण चाहिँ के भने, राजीनामा माग्ने भने चाहिँ उहाँले उहाँको जुन खालको अध्यागमनमा भएका टिमलाई अख्तियारले अनुसन्धान गर्न खोजिरहँदा अख्तियारले त्यहीँबाट समात्न खोज्ने मान्छेहरूलाई उहाँले के गरिदिनु भयो भने उहाँको मन्त्रालयले, उहाँको सचिवालयले के गरिदिनु, मन्त्रालय तान्नुभयो अनि 2 दिनको डेट अगाडि राखेर मान्छेहरू चाहिँ को कहाँ सरुवा गरेको भनेर जुन खालको चाहिँ यो
तान्नुभयो। यो गतिविधिले यो गतिविधिले गृहमन्त्रीमा चाहिँ एक किसिमको त्रास त देखियो नि, संलग्न।
होइन उहाँमा पनि त्यही त उहाँमा, त्यस कारणले अहिलेको तत्काल पब्लिकहरूले गर्ने जो खालका शङ्का कहाँ हो भने उहाँले यति गरिसकेपछि उहाँमा केही छ, उहाँमा प्रश्न उठ्यो, त्यो प्रश्नको जवाब चाहिँ अब तपाईँले दिएर, तपाईँले सदनमा नारा लाएर, तपाईँले मान्छे कुटपिट गरेर त्यहाँ लडेर केही पनि हुनेवाला छैन। तपाईँ मैले म यति भन्दैछु, त्यस कारणले तपाईँ कति नैतिक बन्नु हो त, तपाईँ त्यो प्रश्नप्रति तपाईँ कति जवाबदेही त भन्ने कुरो त तपाईँ हो नि,
त्यसो भने एउटा काम गर्दै होइन, आफै नैतिकवान हुने त्यस्तो किसिमको हामीले अपेक्षा गर्ने हो भने त कानुन किन चाहियो, रामराज्य भइहाल्थ्यो नि माननीयज्यू।
होइन? त्यही त मैले भने त्यहीले उहाँ त्यो हुन सक्नु भएन, नसकेपछि नसक्नु उहाँको कुरा हो। हाम्रो कुरा के भने हामीले छानबिन गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ, जस्ता तस्तै आउनुपर्छ भन्ने कुरा 30 दिनभित्र बुझाउँछु।
अब माओवादी अघि पनि मैले भने तेस्रो दल, प्रमुख प्रतिपक्षी दल हो। अब अन्य प्रतिपक्षी दलहरू राप्रपा, रासोपा लगायतका दलहरू विरोधमै छन्, उनीहरूलाई पनि तपाईँहरूले कन्भिन्स गरेर अहिले जुन कुरा तपाईँले मलाई कन्भिन्स गर्न खोज्नुभयो, जुन कुरा मलाई बुझाउन खोज्नुभयो, यसै गरी राप्रपा र रासोपालाई पनि बुझाएर तपाईँहरूले सहज तरिकाले सदन चलाइदिएको थियो भने पनि एउटा अर्थपूर्ण हुन्थ्यो होला।
अब एउटा कुरा चाहिँ
अब अहिले तपाईँहरूले सदन चलाए पनि अहिले हामी देखिरहेका छौँ माथि मन्त्री बोलिराख्नु भएको छ, तल होहल्ला भइरहेको छ, सिटमा बस्ने सांसदले माथि बोलेको कुरा सुनिरहेका छैन, के अर्थ भयो र यो?
अब यस्तो हो सिर्किन्जी, अब कुरा कस्तो हो भने एउटा कुरा चाहिँ मान्छे निदाएको र निदाएको चाहिँ गर्ने, यो कुरासँग चाहिँ निदाएको मान्छेलाई तपाईँले कोट्याएपछि बिउजिनुहुन्छ तपाईँ, निदाएको चाहिँ गर्ने मान्छे चाहिँ जति कोट्याए पनि त्यो मतलब हुँदैन।
जस्तो गर्ने।
त्यस कारणले अहिले जुन खालको कुरा छ नि, एउटा त राप्रपालाई के प्रतिपक्ष भन्नुहुन्छ तपाईँ? राप्रपा त यो देशका अहिलेको व्यवस्थाको नुन खाने, यो व्यवस्थाको विरोध गर्ने मान्छेहरू हुन् हो, संसदमा छ हो।
तर संसदमा त छ नि।
त्यस कारण यसलाई के प्रतिपक्ष भन्ने?
यो कालो दङदङ्गी सहितको राप्रपा हो। अनि यतातिर तपाईँ रासपाको जो साथीहरूको कुरा छ, साथीहरूको विषयवस्तु त ठिकै होला, पवित्रै होला हो, तर उहाँहरू त्यहाँ भएका सबै साथीहरू बेमान छ भन्ने त मैले भन्न मिल्दैन। तर पृष्ठभूमि चाहिँ के त, कति के हो हो
भनेको त्यस्ता साथीहरूलाई बोकेर हिँड्न सकिएन भन्नेमा पुग्नुभयो तपाईँहरू।
अब त्यो सक्ने अब सबै साथीहरूले अनि त्यो खालको चाहिँ स्थिति छ त, बोक्न योग्य छ त सबैजना भनेपछि त्यो पनि देखिँदैन। त्यसो हो भने तर पनि आज जो साथीहरूले कुरो उठाइरहनु भएको छ, कुरा उठाएको कुरा राजनीतिक रूपले मिल्यो कि मिलेन म जान्दिनँ हो। प्राविधिक हिसाबले त्यहाँ चाहिँ उहाँहरूले प्रस्तुत गर्ने कुराहरू के हो त्यो पनि अब त्यो उहाँहरूको अहिलेको राजनीतिक हिसाबले विश्लेषण गर्दा यो चाहिँ राजनीतिक भएन भन्ने त छँदैछ। तर उहाँहरूले आफ्नो जो खालका प्राविधिक रूपमा जो प्रस्तुत गरिरहनु भएको छ, अब उहाँहरूले जायज कुरो उठाउने, अब तपाईँ स्पष्ट हुनुपर्छ, तपाईँको चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने कुरो त ठिकै छ।
अब त्यसो हो भने अहिले हामी लोकतन्त्रको अभ्यास गरिराखेका छौँ। लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्ष हुन्छ होला, अझ भनौँ भने हाम्रो जस्तो संसदीय प्रणाली अवलम्बन गरेको मुलुकमा खै प्रतिपक्ष? अब रासोपा मात्रै हो प्रतिपक्ष?
होइन, रसपालाई पनि प्रतिपक्ष भन्छ त।
त्यसो भने त सत्तापक्ष मात्रै भयो सदनमा त।
अब अहिले के हो भने सत्ता पक्षको जो खालको कुरा मैले तपाईँलाई दुईवटा कुरा इष्ट कुरा एउटा कुराकानी गराउँछु।
बुझाउनुहोस्।
एउटा कुरा यो व्यवस्थाको मुख्य स्रोत, पहिलो स्रोत, पहिलो कर्ता माओवादी हो। त्यो सत्ताभन्दा बाहिर छ, सरकारभन्दा बाहिर भनौँ हो, बाहिर छ। अनि यो सरकारको यो व्यवस्थाको थोरै यो व्यवस्थाको समर्थनमा अलि नजिकबाट सहकार्य गरेर जाउँदा भनेर लोकतन्त्रवादी भन्ने काङ्ग्रेस र एमाले सरकारमा छ। उहाँहरू साथीहरू त तपाईँको चाहिँ रासपा केलाई, रासपालाई के को प्रतिपक्ष भन्नुहुन्छ? रासपा न गणतन्त्रवादी हो न राजावादी हो, केही पनि होइन।
त्यसो हो भने अब त
उहाँहरू गणतन्त्रको पक्षमा पनि देखिँदैन। कहिले बोलेको देख्नुहुन्छ तपाईँ?
त्यसो भने उनीहरूलाई चाहिँ त्यो 20-21 जना सांसद जिताउने जनताहरूले बुझेनन् त्यो कुरा, नबुझिकन भोट हाले,
जनताको कुरा, जनताले चुनावमा तपाईँले भोट मागे, तपाईँको चाहिँ त्यो तपाईँले भोट मागे, त्यो अहिलेको राजनीतिक दलहरूको क्रियाकलापहरू कमजोर कारणहरूले ती समस्या त्यो कमजोरीका कारणले चाहिँ के छ त भन्दा त्यहाँका चाहिँ जनताले त्यहाँबाट धिक्कार भएको चाहिँ फिल भए, जनताले भोट हाले हो।
नबुझिहाले।
त्यो पनि तपाईँको चाहिँ विदेशमा बस्ने मान्छेहरू धेरै मान्छेहरूको चाहिँ उपस्थितिमा छ। रविहरूको जुन खालका चाहिँ चकचकी, रविहरूले जम्मा गरेको सहकारीको मूल्य मान्यतासहित कोल्याप्स पारेर राखेका आर्थिकका कुराहरू, यी सबै कुराहरूसँग सम्बन्धित छ एउटा कुरा। अर्को कुरा उहाँहरू गणतन्त्रकै पक्षमा हो, गणतन्त्रवादी नै हो भन्ने चाहिँ त तपाईँ कहिल्यै सुन्नु भएको छ?
होइन, उनीहरूले त गणतन्त्रलाई हामी आत्मसात गर्छौँ, यही विषयमा जान्छौँ भनेर बेला बखतमा भनेको त सुन्छौँ।
होइन होइन, काहीँ अहिले तपाईँको चाहिँ के तपाईँको चाहिँ यो राजावादीहरूले जुन खालका कुराकानी गरिरहेको छ उहाँहरूले कहिले प्रतिवाद गरे सुन्नु भएको छ तपाईँले?
त्यसो भने गणतन्त्र मान्नेहरू मात्रै संसदका सत्तापक्ष बन्ने, अरू चाहिँ केही
अब त्यो सबै त्यो गणतन्त्र व्यवस्थाको दृष्टिकोणले चाहिँ प्रतिपक्ष नै हो उहाँहरू। हामी चाहिँ के भने व्यवस्थालाई जोगाउनुपर्छ, व्यवस्थालाई ल्याउने, व्यवस्थाको निम्ति
अहिले गृहमन्त्री लेखकलाई समर्थन गर्दाखेरि चाहिँ व्यवस्था जोगिने भयो त। त्यसो भने अब
होइन। रमेश लेखक, मैले भन्नको चाहिँ रमेश लेखकको कुरा अलग्गै विषय हो, रसपा र तपाईँको माओवादी अलग्गै विषय हो। तपाईँ प्रतिपक्ष भनेका चाहिँ रसपा मात्रै हो कि माओवादी पनि हो भने माओवादी रियलमा यो व्यवस्थाको जोगाउ, यो व्यवस्थाप्रति यहाँको राजनीति प्रतिको गम्भीरताको जो खालका मुख्य स्रोत चाहिँ मुख्य केन्द्रीकृत गरेर सोच्ने पार्टी त माओवादी पार्टी हो नि। त्यो माओवादी पार्टी भएको कारणले यहाँका चाहिँ नाफा हुँदा नोक्सान हुँदा हो, यो घटनाहरू दुर्घटनाको चाहिँ एउटा केन्द्रमा पुग्ने बेलामा दुर्घटनामा जान नदिनको निम्ति माओवादी पार्टीका नेतृत्व र माओवादी पार्टीले सोच्नुपर्छ। सोचेर नै अहिलेको जुन खालका चाहिँ अहिले यति बेलाको सम्झौता किन गरिरहेको छ भन्दा तपाईँको अगाडि दुई तिनवटा विषयहरू अहिले जल्दबल्द छ। एउटा विषय अहिले बजेट आइरहेछ, यो बजेटको बारेमा टिका टिप्पणी गर्ने, छलफल गर्ने, त्यसका खबरदारी गर्ने, त्यो बिचमा तपाईँको चाहिँ बजेटमा के छ, तपाईँको चाहिँ अरूलाई 3 करोडको सिलिङ ल्याएर आए, आफ्नोलाई 30 लाख 15 लाख 20 लाख हाल्यो हो। अनि तपाईँको चाहिँ आवश्यकताभन्दा बाहिर चाहिँ तपाईँ भ्यू टावरहरूमा चाहिँ पैसा हाल्ने कामहरू गरे। यी विषयवस्तुहरू जनतासँग प्रत्यक्ष सम्बन्ध नजोडिएका कुराहरू यिनका बजेटमा समावेश छ।
राख्ने। ती कुराहरूमाथि तपाईँहरू अब बहस गर्नुहुन्छ।
हो, त्यो कुरामा त्यो माथि टिप्पणी गर्नुपर्नेछ, त्यो विषयवस्तुमाथि खबरदारी गर्नुपर्नेछ। रकम अन्तर गरेर काम गर्न प्रयोग गर्न पाउने आर्थिकहरू त्यहाँ चाहिँ धेरैवटा विषयवस्तुहरू समावेश गरेको छ। यी विषयवस्तु, यस्ता फचुल विषयवस्तुहरूप्रति खबरदारी गर्नुपर्नेछ। एउटा काम यो हो। अहिलेको तत्काल हामी गरिबी छौँ नि, हामी अप्ठ्यारोमा छौँ,
त्यस भनेको त्यसका मात्र तपाईँहरू बाध्य हुनुभयो।
हामी त्यहाँ छौँ। अर्को कुरा तपाईँको चाहिँ निजामती ऐन तपाईँको टेबल भएर बसिरहेछ हो। निजामती ऐनको बहस टुङ्गेको छैन। निजामती ऐनलाई टुङ्गो नलाइकन यहाँको सङ्घीयताको जो खालका चाहिँ मर्म अनुसार तपाईँको चाहिँ निजामती परिचालन गर्न सकेको छैन, त्यो विषयमा बहस गर्नुपर्ने छ। अर्को कुरा शिक्षा ऐन तपाईँले थाहा छ, 22औं दिनसम्म चाहिँ शिक्षकहरू सडकमा सुतेको छ, कैयौँ मान्छेको त्यहाँ सबै संरचनाहरू छेदविच्छेद भएका छन्। यी विषयवस्तुहरू, यो तीनवटा विषय अहिलेको महत्त्वपूर्ण विषय हो। अर्कोतिर अर्को के आइरहेको छ त भन्दा तपाईँ भूमि ऐन 21 वर्ष पछाडिको भूमि ऐन आइरहेको छ, त्यसलाई छलफलको टेबलमा छ। अर्कोतिर तपाईँ निकासी र पैठारीको जो खालका चाहिँ ऐनहरू तपाईँको चाहिँ विधेयकहरू आएर बसिरहेको छ भने अर्को थुप्रै त्यस्ता खालका चाहिँ अहिले टुङ्ग्याउनु पर्ने कुराहरू बाँकी छ। अनि यो विषयवस्तुहरू पनि छलफल गर्नुपर्ने छ। अनि अर्कोतिर टिआरसीका कुरा पनि छ, सत्यनिरूपण मेलमिलाप आयोगको कुरा पनि छ। भएपछि यी विषयवस्तुहरूलाई केन्द्रीकृत गरेर छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउने संसदका आफ्नो दायित्व हो। अब गृहमन्त्रीलाई आफ्नो नैतिक मूल्य मान्यता केही पनि भएन। अब तपाईँलाई उसलाई सुन्नै चाहेन, ऊ सुन्ने ठाउँमा पनि छैन, सुनेर पनि लाज श्रम केही पनि देखेनौँ। अनि त्यसका पछाडि किन लाग्ने? अब छानबिन समिति बनाउने, छानबिन जुन खालका चाहिँ यति दिनमा सार्वजनिक गर्छु भनेको छ, गर्नको लागि यो सरकार कति दायित्व कति जिम्मेवारी बोध हुन्छ त्यो हेर्ने र हामी सहमतिमा गएर अहिले
अघि यहाँले एक महिनाभित्रमा समिति बनाउँछौँ भनेका छन् सरकारले, त्यो भएर पनि हामी गयौँ भनिरहँदा यदि बनेन भने तपाईँहरूको अब त्यो प्रतिको खबरदारी के हुन्छ?
त्यो भनेको हामीले अहिले भनिरहेका छौँ। हामीले लेनिनलाई सम्झ्यौँ भने एक कदम अगाडि दुई कदम पछाडि हो हाम्रो यो कुरा। हामी अहिले दुई कदम पछाडि हटेर यो विषयलाई सहमतिको निम्ति, शान्ति जो खालका चाहिँ स्थिरताको निम्ति यहाँको नयाँ वातावरण बन्नोस् भन्ने कामनासहित हामी दुई कदम पछाडि हटेको हो, एक कदम अगाडि बढे हो। हामी अहिले कार्यनीतिक रूपमा हामी यहाँ आइपुगेका छौँ। यदि सरकार अहिलेको जुन खालका ठुलो दलहरू, दुईटा राजनीतिक दलहरूकोमा इमान्दार भएन, राजनीतिक मूल्य मान्यतामा उनीहरू आउन सकेन भने एक महिना पछाडिको हिसाब फेरि गरौँला।
सूर्यमान दोङज्यू, अब अघि पनि यहाँले भन्नुभयो यो गणतन्त्रको पहिलो स्टेक होल्डर माओवादी हो, स्रोत माओवादी हो भनिरहँदाखेरि अहिले सङ्घीयता कानुनको विषयमा देखेका जटिलता, संविधान कानुनका विषयमा देखेका समस्या, यी यावत विषयहरूले गर्दाखेरि आम मान्छेमा गणतन्त्र र सङ्घीयताप्रति टीका टिप्पणीहरू भइराखेका छन्। आम जनता, कुनै पनि पार्टीको म भन्दिनँ, अहिले तपाईँले पनि चिया पसलमा गाउँघरमा जानुभयो भने खर्चिलो भयो, धान्न सकिएन भन्ने हिसाबले जुन भइराखेको छ। अब केन्द्रमा बस्ने नेताहरूको यो जुन एकात्मक जुन सोच छ, मानसिकता छ, त्यो एकात्मक शैलीको मानसिकताका कारण सङ्घ, प्रदेश सरकार र स्थानीय सरकारलाई जति अधिकार दिनुपर्थ्यो त्यो नदिएका कारण उत्पन्न यी सिर्जित असन्तुष्टिहरूलाई अब कसरी समाधान गर्ने कि गणतन्त्रको यो आयुलाई अझ दीर्घायु बनाउन सकियोस्?
अब भएको कुरा के हो भने अहिले हामी अघि मैले एक चरण बजेटको कुराकानी गरेँ। बजेट निर्माणदेखि सबै कुरामा हेर्न सकिन्छ कि यहाँ चाहिँ के हो भने माथिल्लो सदन के गर्ने भन्दा यो अहिले जुन संसद छ, सदन छ, यो यसले यसको कार्यभार भनेको देशलाई समग्र देश कसरी चलाउने भन्ने पोलिसी निर्माण गर्ने ठाउँ हो, यो हो नीति निर्माण गर्ने ठाउँ हो। यसले बजेट बाँडफाँड गर्ने, बजेट दिने, विकास कुराकानी गर्ने, फल्ना ठाउँको बाटो बनाउँछु भन्ने होइन। यसको कार्यभार, यसका जिम्मेवारी यसले नीति निर्देशित गर्ने हो। त्यो नीति निर्देशित भएका नीति अनुरूप प्रदेशमा बजेटहरूको विनियोजन गर्ने, विकास निर्माणका कुराहरू गर्ने, उत्पादनका कुराहरूलाई केन्द्रीकरण गर्ने हो। स्थानीय सरकार यी प्रदेश सरकार, सङ्घीय सरकारले बनाएको नीति कार्यक्रमलाई पेश गर्ने प्रदेश सरकार, प्रदेश सरकारले बनाएको कार्यक्रमहरू, विकास निर्माणका कुराहरू यी सबैलाई जनताको बिचमा पुर्याएर जनतामा सहकार्य गर्ने र जनताको सेवा गर्ने कार्यक्षेत्रको रूपमा विकास गर्नुपर्छ। त्यो हो सङ्घीय मर्म भन्ने हाम्रो बुझाइ हो। यी कुराहरूको बीचको जो कुराकानी गर्दाखेरि अहिलेको बजेट निर्माणका कुरा, अहिलेको जुन खालका प्रस्तुति हेर्दाखेरि के हो भने सङ्घीयतामाथिको खतरा, सङ्घीयतामाथिको प्रश्न एकातिर हामीले उठाउने वातावरण हामी राजनीतिक दलहरूले गर्ने, हामी नेताहरूले गर्ने, हाम्रा बुझाइ र दृष्टिकोणले गर्ने, अनि विरोध त त्यो चाहिँ यो चाहिँ थेक्न सकेन, धान्न सकेन भनेर भन्न चाहिँ सङ्घीयता गणतन्त्रको विरोध गर्ने, त्यो आरोप त्यसलाई व्यवस्थालाई गर्ने। व्यवस्थाका मान्छे कस्तो छ, तपाईँले मलाई यहाँ कुन अवस्था सिर्जना गर्ने, तपाईँले उठाउने प्रश्नमा भर पर्ने हो नि त। हो, अहिलेको चाहिँ त्यस कारण मैले भन्न खोजेको के हो भने यहाँ त पहिलो कुरा व्यवस्थालाई भ्रष्टाचार गर्ने मैले, कालोबजारी गर्ने मैले, अनि मैले बेमान बोल्ने मैले, अनि दोष चाहिँ व्यवस्थालाई हुन्छ।
त्यस हिसाबले अब अहिले दोष चाहिँ प्रणालीलाई
तपाईँ हिजोको चाहिँ राजतन्त्र कालदेखि राणादेखि तपाईँका चाहिँ हरेक शासकीय जुन खालका चाहिँ बजेट हेर्नुहोस् त तपाईँले कति थियो, हो त्यो राज फ्यामिलीमा कति खर्च भएको थियो, तपाईँका चाहिँ त्यो तपाईँ अञ्चलहरूमा तपाईँका चाहिँ त्यसको चाहिँ क्षेत्र विकासहरूमा कति खर्च भएको थियो, तपाईँ त्यो खर्चको डाटा तपाईँले राख्नु भएको छ? म कहाँ छ, तर मैले यहाँ ल्याएको छैन।
भनेको
त्यस कारणले बजेट जुन खालका जो खर्च धानेन भन्ने कुरा छ नि, खर्च धान्ने कि नधान्ने भन्छ चाहिँ तपाईँको दृष्टिकोणमा यहाँका चाहिँ जो खालका संरचना हुन्छ र तपाईँले त्यसलाई कार्यान्वयन गर्ने तपाईँमा भएका पारदर्शिता, तपाईँ यो व्यवस्थाप्रतिको जो खालका चाहिँ लोकतान्त्रिक मूल्य मान्यताप्रतिको तपाईँको विश्वास,
तर यहाँले यसो भनिरहँदाखेरि अब संविधान कार्यान्वयनमा देखिएका कुराहरूलाई पनि विश्लेषण गर्ने, के के समस्या भए, जटिलता भए र संशोधन गर्नुपर्छ भन्ने मानसिकताका साथ अथवा योजनाका साथ अहिले दुई ठुला दलको सरकार बनेको हो।
यिनीहरू यस्तो हो कि यिनीहरूको संशोधन र हाम्रो संशोधन फरक हो। हामी यो देशमा जननिर्वाचित कार्यकारी शासकीय स्वरूपमा यिनीहरू सहमत हुने हो भने एउटा शासकीय स्वरूपमा कार्यकारी जननिर्वाचित कार्यकारी शासकीय स्वरूप राष्ट्रपति, अनि अर्को तपाईँका चाहिँ निर्वाचन प्रणालीमा पुनः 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 समानुपातिक निर्वाचन प्रणालीमा तपाईँ जाने।
त्यो चाहिँ राष्ट्रपति प्रधानमन्त्री पूर्ण समानुपातिक।
यो यति गरिसकेपछि अब यो यति गरेपछि कानुन विधि यसले बनाउँछ, अनि त्यसको नेतृत्व गर्नको निम्ति चाहिँ अहिलेको जो खालका संसदहरू चाहिँ संसद निर्वाचित भइसकेपछि मन्त्री हुनुपर्ने जुन होप राखेको छ, मलाई पनि छ
किन अहिले व्यवस्था त्यही छ नि त,
त्यो व्यवस्थामा भएको कारणले मेरो कुरा के हो भने त्यो व्यवस्थामा चाहिँ तपाईँ जस्तो तपाईँ सञ्चार मन्त्री हुँदा तपाईँ हुनु न, तपाईँ यो सञ्चार सम्बन्धी अध्ययन गरिरहनु भएको छ, त्यो मान्छे आओ न, तपाईँ इन्जिनियर, म इन्जिनियर होइन, मैले इन्जिनियरको कुराकानी गर्नु परेको छ कि
अथवा त्यो विषय विज्ञ मान्छे त्यहाँ पुग्नु पर्यो, भौतिक मन्त्रालय सम्हाल्नु परेको छ।
हो। अनि भएपछि म इन्जिनियर होइन, मन्त्री मात्रै भयो भने त त्यसको व्याख्या गर्दै हिँड्नु परेको छ, यो बाटो यहाँसम्म जान्छ, यहाँबाट यहाँ हुन्छ भने मैले भन्दै हिँड्नु परेको छ। त्यस कारणले विषय कस्तो हो भने यो तिनवटा कुरामा यतातिर सहमति गर्ने। अहिले अर्को कुरा के हो भने त्यो भित्र त्यो तिनवटा विषयवस्तुभित्र प्रवेश गरेर यहाँका समावेशीको कुरा, यहाँका समानुपातिकका कुरा अनि यहाँका उत्पीडित समुदायहरूको आफ्नो अधिकारको कुरासँगै उत्पादनमा एउटा खालको केन्द्रीकृत गर्यौँ भने यो देशको अर्थतन्त्र पैसा कमाउनलाई अरू मुलुकमा जति यहाँ कष्ट गर्नु पर्दैन, यहाँ उत्पादन बढाउनु मात्रै पर्यो, तपाईँले दत्तचित्तका साथ लाग्नु मात्रै पर्यो नि यो व्यवस्थामा। त्यसकारण यो खालको विधि यो प्रक्रियामा सहमति हुने हो भने संविधान संशोधन गर्ने। हामी यहाँ हो, हामीले यो भनेका हौँ, उनीहरू अहिले प्राप्त गरेको व्यवस्थामा यो व्यवस्थामाथि दोष लगाएर पुनः प्रतिगमन गर्ने जुन खालको चाहिँ योजना, जनताको अधिकारलाई कटौती गर्ने योजना सहितको संविधान संशोधनका कुरा हुन्। फरक यहाँ हो।
अब अन्तिममा छौँ। यति धेरै मिठा कुरा गर्नुभयो, जुन यहाँहरूले उठाउँदै आएका एजेन्डालाई सम्झाउनु भयो, जुन साख माओवादीको थियो त्यो साख अब यहाँले पनि अनुभूत गर्नुभएकै छ र विगतमा यहाँहरूले के के गर्नुभयो भनेर मैले सम्झाइराख्नु पर्दैन। सरकारमा जानका लागि केसम्म गरियो, कोसँग मिलियो, को कसको चाहिँ बुइ चढियो, यी सबै कुराहरू छन्। अब हिजोको विरासत, हिजोको इतिहास जोगाउँदै माओवादी केन्द्र हिजोको उत्पीडित जनताको आवाज बोल्ने, वर्गीय नागरिकलाई उत्थान गर्ने भन्ने जुन एजेन्डा थियो त्यो एजेन्डासहित माओवादी अबको 84को चुनावमा कसरी आउँछ यति भनिदिनुहोस् छोटोमा।
अब यस्तो हो, पहिलो कुरा हामी हाम्रा मुद्दा एउटा राजनीतिक मुद्दा, शासकीय चुनको स्वरूपसहितको एउटा मुद्दा यो हो हाम्रो, हो यो राजनीतिक मुद्दा हाम्रो यो हो।
यो त भनिहाल्नुभयो।
दोस्रो कुरा यहाँको जो खालका चाहिँ छ नि, यो मुद्दामा आधारित यो मुद्दा यो एजेन्डासँगै यो समाजमा भएका व्यथिति छ नि त, भ्रष्टाचार छ, कालोबजारी छ, होइन, तपाईँका चाहिँ नीतिगत निर्णयहरू गरेर भ्रष्ट गरिरहेका छन्। त्यो नीतिगत निर्णयका परिणाम हो गिरिबन्धु, नीतिगत निर्णयको परिणाम हो तपाईँका गोकर्ण रिसोर्ट, नीतिगत निर्णयको परिणाम हो अहिलेको चाहिँ माधव नेपालमाथि भएका छानबिनका कुरा। यी सबै कुराहरूको अन्त्य गर्ने र जनतालाई जनताको आफ्नो प्रत्यक्ष संलग्नतामा उत्पादनका कुरा अनि त्यसमा राज्यले तपाईँका चाहिँ राज्यको त्यहाँको सहभागिताको कुरा। त्यस कारणले यस्ता खालको योजनासहितको हामी चाहिँ कहाँ जाने भन्दा हामी 84मा जाने। 84मा हामी अहिलेको यो व्यवस्थालाई सुदृढ गर्ने अनि यो व्यवस्था अन्तर्गत हामी अर्थतन्त्रमा नेपाली जनताको आफ्नो मौलिक अधिकार सहितको जो खालका चाहिँ व्यवस्थापन गर्ने उत्पादनमा हामी लाग्ने, यो
त्यो गुमेको विश्वास आर्जन गर्न सक्ने विश्वास छ?
त्यो तागत छ, हामीसँगै छ। यो हामी त्यो तागतसहित आउँछौँ। हामीले गल्तीहरू गरेका छौँ, हामी पछाडि परेका छौँ, हामीले केही विषयवस्तुहरू यहाँका उसमा हाम्रो अध्यक्ष कमरेडले भन्नुहुन्थ्यो भेडाहरूको बिचमा छिर्दा भेडै भइदियो कि, हामी पनि प्याँ प्याँ कराउन थाल्यो, हामी पनि यस्तै फटाई कुरामा लाग्यो, यिनका कुरा सुन्यौँ।
त्यो चाहिँ आत्मीयदेखि अनुभूत भएको छ, त्यो चाहिँ अनुभूत भएको छ।
हामीले भित्रैदेखि भनेको, हामीलाई त्यही कारणले हामीले के भनेका छौँ भने मार्क्सले भन्नुभएका जस्तै तपाईँका सत्तामा तपाईँको बलमा तपाईँ तयार हुनु पर्यो नि, हो। त्यस कारणले तपाईँसँग सत्ता छ, तपाईँसँग बल छ, ताकत छ भने सत्ता छ, सत्ता प्राप्त गर्न सक्छ भन्ने मान्यतासहित हामी के हो भने हामी आफ्नै बलमा यो व्यवस्थालाई सुदृढ गर्छौँ। हाम्रो आफ्नै बलमा यहाँका चाहिँ सुशासन र सामाजिक न्याय समृद्धिको लागि हामी लाग्छौँ र त्यो एजेन्डा आउने 84को चुनावमा हामी प्राप्त गर्छौँ, हामी त्यो ताकत प्राप्त गर्छौँ र अहिलेको काङ्ग्रेस एमालेको बैशाखी टेक्नु पर्दैन भन्ने हामीलाई लाग्छ।
जनताले साथ दिन्छन् तपाईँहरूलाई?
जनताले दिन्छ, जनता त परिवर्तन चाहन्छ, जनता न्याय चाहन्छन्, जनता सुशासन सहितको तपाईँको चाहिँ स्थिरता चाहन्छ।
तपाईँहरूलाई जनताले साथ दिएकै हुने, पटक पटक दिएका हुन्।
होइन, दिएको हामी फेरि हामीले भनेका छौँ नि, हामीले यिनीहरूको कुरा सुनेर हामीले गल्ती गऱ्यौँ भनेका छौँ नि हामीले। त्यही कारण हाम्रो अध्यक्ष अहिले देशैभरि हिँडिरहनु भएको छ, देशभरि अब गल्ती गर्दैनौँ हामीले।
अब गल्ती हुँदैन। हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले माओवादी केन्द्रका एकजना सांसद जो काभ्रेको क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुहुन्छ सूर्यमान दोङ, उहाँसँग रहेर अहिले सदनमा देखिएका पछिल्ला गतिविधि अनि मुलुकको समसामयिक राजनीतिको विषयमा संवाद गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।